दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
बालेन रवि सम्बन्धमा बढ्दो दूरी यी घटनाले देखाउँछ असन्तुष्टिका संकेत। जान्नेलाई छान्ने बाचा, आफ्नालाई तान्ने बाटोमा सरकार। विदेश जाँदा श्रमिकले ऋण लिनुपर्ने बाध्यताको अन्त्य गर्ने श्रम मन्त्रीको घोषणा। हर्क साम्पाङले सामाजिक सञ्जालको एक्समा गरेका एक पोस्टलाई लिएर नयाँ बहस गरियो सुरु। आन्दोलन दबाउन मोदीले मेट्रो रेल गराए बन्द। अदालतदेखि कार्यालय तहसनहस हुन सक्ने हुँदैछ ठूलो विद्रोह। सर्वोच्चको आदेश छल्दै मिडियामाथि सरकारको नाकाबन्दी भने यथावत। धादिङको मकैबारीमा अचेत भेटिएकी महिला मृत घोषणा। काठमाडौँ उपत्यकामा शंकास्पद गतिविधि गरेको आरोपमा 24 घण्टामा 115 जना पक्राउ। बालेन सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने सोडियमलाई कसरी चिन्ने हो त, यस विषयमा विशेष जानकारी। रासपामा उकसमुकुस, विस्फोटनको खतरा भएको भन्दै रासपाका नेताले दिए यस्तो चेतावनी। रासपाका सांसदले स्वकीय सचिव, परिवार र आफन्तलाई नियुक्ति दिन नपाउने रासपाको निर्देशन। आर्थिक कूटनीतिमा सक्रिय भूमिका निर्वाह गर्न परराष्ट्र मन्त्री खनालको आग्रह। प्रधानमन्त्री शाह निर्यात प्रवर्धनबारे व्यवसायसँग छलफल गर्दै। वेदिका केसी आज फेरि साइबर ब्युरोमा उपस्थित हुन गरियो निर्देशन। हामी फेरि एकै चौतारीमा भेट्नु नै छ, त्यसैले आफ्नै शब्द सम्झेर शिर झुकाउन नपरोस्, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको भनाई। शङ्कर ग्रुपका अध्यक्ष व्यवसायी शङ्कर अग्रवाललाई जेल चलानको गरियो आदेश। 4 दशक पछाडि अव्यवस्थित बसोबासीको हातमा पर्यो लाल पूर्जा। गोविन्द केसीलाई डाक्टर तोसीमा कार्कीको सुझाव। भयो सर, अब अनसन तोडिदिनुहोस् भन्दै गरिन् यस्तो सुझाव। विकास आयोजनाका विवाद सल्टाउन पूर्वाधार न्यायाधिकरणको काम अन्तिम चरणमा, मन्त्री गौतमको भनाई। स्वकीय सचिव नियुक्तिमा पार्टीको अन्तिम स्वीकृति अनिवार्य रहेको रासपाको निर्देशन। रासपा सांसदको नातेदारलाई स्वकीय सचिवमा पूर्ण प्रतिबन्ध, खुला प्रतिस्पर्धाबाट मात्रै गरिने नियुक्ति। राजसभाभित्र खटपट र मन्त्री फेर्ने हाउगुजी। एक्सप्रेस वेको गाडीमा बालेनको लाग्यो ब्रेक। गणेश नेपालीको परिवारलाई पनि सभापति थापाले दिए 1 लाख राहत। सांसदलाई स्वकीय सचिव दिने निर्णय विरुद्ध सर्वोच्चमा पर्यो रिट दर्ता। चितवनको इच्छा कामनामा 34 परिवारलाई दियो जग्गा धनी लाल पूर्जा वितरण। 6,65,000 रुपियाँ सहित नेपाल सरकारका उपसचिव परि पक्राउ। ट्राफिक व्यवस्थापनमा मेट्रो ट्राफिक एफएमको भूमिका प्रशंसनीय हुन सक्ने प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। सरकारका प्रवक्ताले भने आइतबारको बिदा कायम रहन्छ। सिराहामा गोली लागेर पक्राउ परेका नसिर व्यक्ति हत्यामा फरार दोषी ठहर। नेपाललाई भू राजनीतिक भुमरीमा धकेल्ने जोखिम छ, नेकपा एमालेका नेता प्रदीप गेवालीको भनाई। चेक अनादरको मुद्दामा मुना केसीलाई 2 वर्ष कैद, पक्राउ गर्न अदालतले गर्यो आदेश। लोड सेडिङबाट विद्युत निर्यातसम्मको यात्रा साझा सफलतामा कुलमान घिसिङको भनाई। जनकारवाही भन्दै मधेसमा नयाँ समूह सक्रिय, निशानामा राजसभाका सांसदहरू। हेमन्त प्रकाश ओलीको प्रस्ताव बालेन सरकार विरुद्ध आन्दोलनको घोषणा गरौं भन्दै दिए चेतावनी। करेन्ट लागेर सशस्त्र प्रहरीका जवानको भयो मृत्यु। राष्ट्रिय एकताको बलमा नै मुलुकलाई समृद्ध बनाउन सकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। सुशासन, पारदर्शिता र वैकल्पिक राजनीतिको नारा लिएर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफ्नै नेतृत्वको शक्ति सङ्घर्षमा फसेको देखिएको छ। सरकार सञ्चालनको शैली, आर्थिक नीति र निर्णय प्रक्रियालाई लिएर प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीच बढ्दो असमझदारी अब पार्टीको आन्तरिक विषयमा सीमित नरही सार्वजनिक बहसको विषय बन्न थालेको छ। रासपाका एक प्रभावशाली नेताका अनुसार प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच पछिल्लो केही समय यता सम्बन्ध निकै नै चिसिएको छ। विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकालाई लिएर मतभेद उत्कर्षमा पुगेको छ। ती नेताका अनुसार प्रधानमन्त्री शाहले डाक्टर वाग्लेलाई जसरी पनि अर्थमन्त्रीबाट हटाउन र आफ्नै विश्वासपात्रलाई उक्त जिम्मेवारी दिन चाहेका छन्। तर पार्टी सभापति लामिछानेले त्यसो नगर्न भन्दै अहिले सुझाव दिएका थिए। पार्टीभित्र उत्पन्न विवादलाई मिलाउन लामिछाने सक्रिय भए पनि प्रधानमन्त्री शाह संवाद र सहमतिभन्दा एकल निर्णयतर्फ उन्मुख देखिएको ती नेताले दावी गरेका छन्। आर्थिक वर्षको बजेट भाषणमा घोषणा गरिएका केही करका दरहरू प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत हटाउने घोषणा गर्नुभएको छ। त्यस लगत्तै मन्त्री परिषदले ती कर खारेज गर्ने निर्णय पनि गरिसकेको छ। राजसभाका एक नेताका अनुसार यो निर्णय पार्टीभित्र व्यापक छलफल नगरी प्रधानमन्त्रीको एकल निर्णयले लागू गरिएको बताइएको छ। ती नेताले नेपाल समाचार पत्र ती नेताले हामीहरूसँग कुराकानी गर्दै सभापति रवि लामिछाने र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच पटक पटक औपचारिक र अनौपचारिक छलफल भइरहेको थियो, तर प्रधानमन्त्रीले पार्टीको धारणा पर्खनुभन्दा आफ्नै शैलीमा निर्णय सार्वजनिक गर्नुभयो। त्यसले पार्टीभित्र असन्तुष्टि झनै बढाएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार कर जसो संवेदनशील विषयमा पार्टी र सरकारबीच समन्वय नहुनुले नेतृत्व सङ्कटमा परेको समेत सङ्केत गरेको बुझिएको छ। पार्टी स्रोतका अनुसार प्रधानमन्त्री शाह आफ्नै लोकप्रियताका लागि राजसभाले अभूतपूर्व जनसमर्थन पाएको निष्कर्षमा पुग्नु भएको छ। त्यही कारण पनि उहाँले पछिल्लो समय सभापति लामिछानेसँग दूरी बढाएको चर्चा पार्टीभित्र चल्न थालेको जिकिर गर्दै ती नेताले प्रधानमन्त्री ज्यूमा अहिले पार्टीभन्दा व्यक्ति केन्द्रित सोच बढ्दै गएको देखिएको बताएका छन्। सभापतिलाई समेत व्यवस्था गर्ने प्रवृत्ति देखिन थालेपछि धेरै नेताहरू चिन्तित भइरहेका छन्। यसैबीच लामिछाने निकट नेताहरूले औपचारिक भेटवार्तालाई तीव्र बनाएका छन्। उनीहरू प्रधानमन्त्रीसँग सम्बन्ध कसरी सुधार्ने र पार्टीलाई कसरी विभाजनबाट जोगाउने भन्ने विषयमा छलफलमा रहेको स्रोतले दावी गरेको छ। यस अगाडि सार्वजनिक कार्यक्रममा कम देखिने प्रधानमन्त्री शाह पछिल्लो समय विभिन्न राजनीतिक, प्रशासनिक र निजी क्षेत्रका व्यक्तिहरूसँग लगातार छलफल र भेटघाटमा सक्रिय देखिनु भएको छ। यसलाई लिएर पार्टीभित्र विभिन्न अड्कलबाजी सुरु भएको छ। कतिपय नेताहरूले प्रधानमन्त्री नयाँ शक्ति सन्तुलन निर्माणको प्रयासमा रहेको टिप्पणी गरेका छन् भने अर्को पक्षले सरकार सञ्चालनमा प्रभावकारी बनाउन आवश्यक परामर्श भइरहेको दावी समेत गरेका छन्। राजनीतिक शास्त्र कृष्ण नेउपानेले राजसभाभित्रको विवाद सामान्य असमझदारी नभई नेतृत्वको अस्तित्वसँग जोडिएको सङ्घर्ष भएको बताउनु भएको छ। उहाँले बताउनुभयो, यो औपचारिक बहसभन्दा पनि नेतृत्वको अस्तित्वको लडाईँ हो। पार्टीभित्र दुई शक्ति केन्द्र बनेपछि निर्णय प्रक्रिया प्रभावित हुन्छ। नेतृत्वबीच विश्वासको सङ्कट बढेपछि सङ्कट र सङ्गठन अनि सरकार दुवै कमजोर बन्ने गर्छन्। उहाँका अनुसार नयाँ राजनीतिक शक्तिहरूले पुराना दलहरूको आलोचना गरेर जनमत प्राप्त गरे पनि संस्थागत संरचना बलियो बनाउन नसके यस्तै सङ्कट दोहोरिने सम्भावना समेत रहेको बताएका छन्। सामाजिक अभियन्ता रामेश्वर पङ्गेरीले राजसभाभित्रको विवादले जनताको विश्वासमाथि गम्भीर चोट पुगेको टिप्पणी गर्दै भन्नुभएको छ, राजसभालाई जनताले पुराना राजनीतिक संस्कार अन्त्य गर्छ भन्ने अपेक्षासहित मत दिएका थिए, तर अहिले देखिएको शक्ति सङ्घर्षले जनतालाई निराश बनाएको छ। यदि सरकारभित्रका प्रमुख नेताहरू नै एक अर्कालाई कमजोर बनाउने खेलमा लाग्छन् भने त्यसको प्रत्यक्ष असर जनतामाथि पर्ने गर्छ। उहाँले सरकार सञ्चालनभन्दा व्यक्तिगत शक्ति सङ्घर्ष र शक्ति प्रदर्शन प्राथमिकतामा पर्दा जनताले दिएको मतको अपमान हुने र यस्तो अवस्था लोकतान्त्रिक उत्तरदायित्वको दृष्टिले पनि राम्रो सङ्केत नभएको धारणा व्यक्त गर्नुभएको छ। राजनीतिक वृत्तमा अहिले राजसभाको आन्तरिक विवादको सरकारको स्थायित्व र नीति कार्यक्रममा असर पर्ने चर्चा सुरु भएको छ। विशेष गरी आर्थिक नीति, मन्त्रीहरूको भूमिकाको पुनर्संरचना, निर्णय प्रक्रियाको पारदर्शिता र पार्टी सरकार सम्बन्धमा लिएर प्रश्न उठ्न थालेको छ। यदि नेतृत्व बीचको दूरी अझ बढ्दै गयो भने यसले सरकारभित्र निर्णय क्षमता कमजोर बनाउने विश्लेषण समेत भइरहेको छ। राजसभाले निर्वाचनका बेलामा भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शी शासन र सामूहिक नेतृत्वको बाचा गरेको थियो, तर अहिले देखिएको नेतृत्व द्वन्द्वले ती प्रतिबद्धतामाथि पनि प्रश्न उठ्न थालेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार जनताले वैकल्पिक राजनीतिक शक्तिबाट पुराना दलभन्दा फरक राजनीतिक संस्कारको अपेक्षा गरेका थिए, तर यदि पार्टीभित्र शक्ति सङ्घर्ष, अविश्वास र व्यक्तिगत वर्चस्वको प्रतिस्पर्धा नै हुने भयो भने जनताको राजनीतिक जिम्मेवारीबाट विचलित मान्ने समेत बताइएको छ। राजसभाले अहिले सामना गरिरहेको सबैभन्दा ठूलो चुनौती विपक्षी दल होइन, आफ्नै नेतृत्वलाई बढ्दो अविश्वास हो। यसले सबैभन्दा ठूलो समयमै समाधान गर्न सकिएन भने वैकल्पिक राजनीतिमाथि जनताले राखेको विश्वासमा गम्भीर असर पर्न सक्ने राजनीतिक विश्लेषकहरूले चेतावनी समेत दिएको बुझिएको छ। यस्तै अर्कोतर्फ सरकारले को बिदा लामो समयसम्म जाने स्पष्ट पारेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले आइतबारको बिदा दीर्घकालसम्म अगाडि बढ्न सक्ने बताएका छन्। 2 दिन बिदा कायम रहन्छ। सरकारले तत्काल बिदा हटाउने सोचेको छैन। अन्तर्राष्ट्रिय अभ्यास पनि प्राय 2 दिन नै बिदा भइरहेको छ। शिक्षा मन्त्री पोखरेलले शिक्षा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका छन्। सरकारले गत चैत्र 22 गते सातामा 2 दिन सरकारी बिदा दिने निर्णय गरेको थियो। यो बिदा सरकारी कार्यालय, शैक्षिक संस्थाको हकमा लागू भइरहेको छ। तर बिदाले शैक्षिक क्षेत्र तहस नहस भएको, कोर्स पुरा हुन नसक्दा समस्या देखिएको टिप्पणी भइरहेको छ भने सरकारी अस्पतालहरू पनि यसबाट नराम्ररी प्रभावित हुँदा बिरामीले सास्ती बेहोरिरहेको धेरैले गुनासो गरिरहेका थिए। तर अहिलेको सरकारले भने यसको विषयमा कुनै पनि सोच विचार नगरी अझै पनि अगाडिसँग लैजान सक्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा सरकारले गर्न सक्ने केही महत्त्वपूर्ण फैसलाहरूलाई लिएर अहिलेको सरकारले विभिन्न प्रतिवेदन समेत सार्वजनिक गर्न खोजिरहेको केही नेताहरूले जानकारी दिएका छन्। यसै विषयलाई लिएर पछिल्लो समय सरकारको विरोध पनि भइरहेको छ। सरकारले आफ्नै मनमानी ढङ्गले दुनियाँ काम गर्ने गरेको बताउँदै केही नेताहरूले अहिले सरकारलाई चेतावनी समेत दिइरहेका छन्।